उहाँले कुरा उठाउनुभयो त्यो सकारात्मक कुरै हो।
हजुर।
तर खोजी कार्य चाहिँ धेरै ढिला भइसक्यो।
हर्क साङपानले त अब 4 महिना भयो परिवारले अहिले प्रशासनले सुनेको छैन भनिरहनु भएको छ।
प्रशासनले त हिजोदेखि नै सुनिरहेको थिएन नि।
तपाईँ हामीले भनिरहेछौँ।
जतिखेर जो चुनाव भयो इलाममा, त्यतिखेर चाहिँ जसरी चाहिँ तपाईँको चुनावको निम्ति मान्छेहरू एउटा युद्ध स्तरमा लागे, त्यसरी नै यो काममा पनि युद्ध स्तरमा लागेको भएदेखि तत्कालै जतिखेर निर्भिक तामाङ हराए, यदि युद्ध स्तरमा काम भएको भए, खोजी कार्यलाई अगाडि बढाएको भए सायद मलाई लाग्छ फेला पर्न सक्थे।
हजुर, हजुर, हजुर,
तर अहिले त धेरै लेट भइसक्यो होइन।
हजुर,
अब यतिन्जेलसम्म त तपाईँको कहीँ न कहीँ गएर उनी बसेका छन् र कसैले त्यहाँ पुर्याएका छन्, यो पक्कै भयो। र मैले भन्दै आइरहेको कुरा के भन्दाखेरि निर्भिक तामाङ पत्ता त लाग्छन्, तर केही समय गुज्रिनुपर्छ अथवा केही वर्ष गुज्रिनुपर्छ जतिखेरसम्म उनलाई चाहिँ यो जुन बाल्यकालका कुराहरू एउटा हुन्छ नि त, मान्छेलाई सम्झना आउँछ नि, उनले चाहिँ तपाईँको बिस्तारै बिस्तारै त्यहाँको इन्भाइरोमेन्ट बुझ्दै जान्छन्।
हजुर,
म त यहाँको होइन रहेछु, मलाई कसैले यहाँ ल्याइएको रहेछ, मेरा यी बुवा पनि होइनन्, मेरा आफन्त पनि होइनन् भन्ने खालको जुन चेतना उनीमा आउँछ, त्यसको निम्ति त केही समय पर्खनु पर्यो।
हजुर, हजुर।
त्यस पछाडि चाहिँ उनले एउटा स्टेप लिन्छन्, अवश्य पनि लिन्छन्, किनभने उनको त त्यो ठाउँ त होइन, कसैले त्यहाँ पुर्यायो है। अब 14-15 वर्षको उमेर पछाडि सायद मलाई लाग्छ उनी आफै फर्केर आउन सक्ने सम्भावनाहरू छ। मैले अहिले देख्दा
भनेपछि अब टाइम पिरियड चाहिँ लाग्छ होइन, समय लाग्छ, तर उनी चाहिँ फर्केर चाहिँ आउने सम्भावना तपाईँ प्रशस्त देख्नुहुन्छ।
मैले भन्दै आइरहेको छु, सम्भावना मैले देखेको छु।
हजुर,
अब यो चाहिँ टु लेट भइ नै सक्यो।
हजुर,
जबसम्म अब त्यहाँसम्म पुग्ने एउटा रुट त चाहियो नि, कुनै न कुनै व्यक्तिले त्यहाँ पुर्याएका छन्।
हो,
अब त्यहाँ पुग्नको निम्ति त कसैले त्यस्तो किसिमको सुराकी नदिँदाखेरि अथवा त्यो रुट फेला नपर्दासम्म त हामी त्यहाँ पुग्नै सक्दैनौँ। भनिसके पछाडि अब के हो त भन्दाखेरि यो समय चाहिँ निकै अब घर्किसक्यो।
हजुर,
त्यहाँसम्म पुग्नको निम्ति कसैले भनिदियो भने हामी त्यहाँसम्म पुग्न सक्छौँ।
हजुर,
तर अहिले नै चाहिँ अब फेला पर्ने सम्भावना कम देखिएको छ। यस्ता खालका घटनाहरू चाहिँ भइ नै राखेका छन्, किनभने कुनै घटना घटिसके पछाडि त्यो मान्छे लामो समयसम्म फेला पर्दैन, पछि चाहिँ तपाईँको फेला पर्न सक्छ। कि त ती अपराधीहरूले नि फेरि चाहिँ त्यो जुन निर्भिक तामाङलाई फर्काएर ल्याउन सक्छन्, कुनै न कुनै बहानामा फर्काएर ल्याउन सक्छन् होइन।
हजुर,
अब अहिले त तपाईँको के एक हिसाबले हेर्ने त माहौल तातिएको अवस्था छ नि, उनीहरूलाई पनि डर छ कि भोलि हामीले निर्भिक तामाङलाई नेपाल फर्कायौँ भने हाम्रैतिर चाहिँ फेरि चाहिँ एउटा भनौँ न अनुसन्धानको सुई चाहिँ हामीतिर चाहिँ तेर्सिएर चाहिँ भोलि गएर हामीलाई फसाइने हो कि भन्ने एक खालको डर पनि चाहिँ यिनीहरूलाई छ।
हजुर,
त्यसकारण अहिले यिनीहरू साइलेन्ट छन्। केही समय पछाडि कि त निर्भिक तामाङ आफै त्यो त्यहाँको वातावरण सबै बुझेर म यहाँको होइन रहेछु, मेरो आमा बुवा यहाँको कोही पनि व्यक्ति होइन रहेछन्, अब मेरो चाहिँ तपाईँको म त नेपालबाट ल्याइएको रहेछु भन्ने थाहा पाए पछाडि उनी फर्कन सक्ने सम्भावनाहरू चाहिँ धेरै छ। तर तत्कालै चाहिँ मलाई लाग्छ फर्कने सम्भावना मैले देखिनँ। धेरै कारणहरू छन् है।
धेरै गाह्रो छ।
एउटा कुरा त उनी आफैलाई चाहिँ तपाईँको अब उनी आफै त्यहाँ चाहिँ विद्रोह गर्न सक्ने स्थिति छैन, उनमा त्यो किसिमको चेतना छैन, किनभने अहिले त उनले आफ्नो ज्यान बचाउनको निम्ति पनि चुप लगाएर बस्नुपर्नेछ होइन।
ओहो,
कसैले अब दाना पानी दियो भने त उसको अगाडि बोल्ने कुरै भएन नि, कि त आफै
दिइरहेछन्, उनले खाइरहेछन्, अब उनलाई त्यति अब जाने अवस्था पनि सिर्जना भएको छैन।
यस्तो हुन्छ। अब अहिले के भन्दाखेरि जुन घरमा पुर्याइयो, जुन ठाउँमा पुर्याइयो, तिनै व्यक्तिले चाहिँ खाना लाउनदेखि लिएर बस्न सबै दिइरहेको अवस्थामा उनीहरूकै विरुद्धमा बोलेर विद्रोह गरेर निस्कन सक्ने अवस्था छ र?
हजुर, हजुर,
छैन नि त।
ज्यान पनि जान सक्छ भन्ने पनि होला।
त्यो आँट आउनु पर्यो नि। अहिले 6 वर्षको के अरे बच्चालाई त्यो आँट आउने सम्भावना छैन।
ओहो, हजुर,
आँट आउने सम्भावना छ। आँट आउनको निम्ति त लगभग पनि 12-15 वर्ष पुग्नु पर्यो नि, त्यस पछाडि चाहिँ आँट आउन सक्छ।
हजुर,
तिमीले मलाई खाना नदिए पनि, बस्न नदिए पनि म आफै त्यो माहौल बुझेर म आफै गर्न सक्छु, तर म यहाँ यो एउटा पिंजडा जस्तो ठाउँमा म बस्दिनँ, यहाँ बस्दिनँ, मेरो ओरिजिन कहाँ हो त, अब म खोज्दै हिँड्छु भनेर त्यो खालको एउटा विद्रोह गरेर हिँड्न सक्ने सम्भावना छ। तर त्यो समय लाग्छ।
अब यो भन्दै गर्दाखेरि चाहिँ अब अहिले हर्क साम्पाङले चाहिँ आफ्नो स्ट्याटसमा पनि उनको फोटो राखेर लेखेको छन्। अब प्रशासनले चाँडोभन्दा चाँडो उहाँसँग सहकार्य गरिदिनु हुन साथसाथै आफ्नै पनि अब उहाँ धरानै बस्ने कारणले पनि होइन एउटा चाहिँ सद्भाव त यो चाहिँ मुद्दा चाहिँ उठिरहेको छ, धेरै मिडियाहरूले चाहिँ यसलाई उठान गरिरहेको छन् भन्दाखेरि अबको चाहिँ हर्क साम्पाङले बोलेपछि अझै केही हुने सम्भावना तपाईँ देख्नुहुन्छ? खोजी कार्यमा तीव्रता हुन सक्ने वा त्यसलाई अझै प्रभावकारी ढङ्गले खोज्ने केही हुन्छ?
यस्तो छ, वास्तवमै भन्ने हो भने ठुला मान्छेहरूले बोलिदिँदाखेरि त्यसमा तदारुकताहरू प्रशासनले अवश्य पनि देखाउँछ।
हजुर
अहिले हर्क साम्पाङ भनेको त अब धरान महानगरपालिकाको होइन चाहिँ प्रमुख हो, राज्य त्यहाँको चाहिँ तपाईँको त्यो नगरपालिका प्रमुखै हुन्।
हजुर हजुर हजुर
भनेपछि त्यस्तो व्यक्तिले बोल्दाखेरि चाहिँ के रहेछ भनेर चाहिँ प्रहरी प्रशासनले अझै त्यसलाई चाहिँ बढी जोड दिने र त्यसलाई चाहिँ बढी ध्यान दिने अवस्थाहरू चाहिँ आउन सक्छ। तर अब हर्क साम्पाङले मात्रै भनिदिँदाखेरि चाहिँ नि मलाई लाग्छ त्यो काममा फेरि तदारुकता अझै बढी बढ्ला भन्ने चाहिँ मलाई लागेको छैन। प्रधानमन्त्रीले बोल्नु पर्यो, गृहमन्त्रीले बोल्नु पर्यो, के छ त त्यो निर्भिक तामाङको विषयमा तपाईँहरूले चाहिँ त्यहाँको प्रशासनले कहाँसम्म खोजी कार्य पुर्याइयो, के रहेछ त सत्य तथ्य बाहिर आउनु पर्यो नि। यिनको सम्भावना के रहेछ, खोलामा हराएका थिए कि जङ्गलमा हराए कि अथवा चाहिँ बाघ भालुले खाएर चाहिँ यो नभेटिएको हो कि अथवा कुनै व्यक्तिले त्यहाँबाट चाहिँ टिपेर चाहिँ इन्डियातिर पुर्याए अथवा चाहिँ नजिकको देशहरूमा पुर्याए, के छ त त्यहाँ? तपाईँले अहिलेसम्मको फाइन्ड आउट के गर्नुभयो भनेर चाहिँ गृहमन्त्रीले चाहिँ सायद मलाई लाग्छ त्यहाँको प्रशासनलाई सोद्धाखेरि चाहिँ अब जवाफ के हुन्छ त? हामी त बोलिरहेका छौँ नि, तर प्रशासनले खोजी कार्य कहाँ पुर्यायो त, कतिसम्म गर्यो, प्रगति कहाँसम्म भयो, केसम्म सम्भावना देख्यो त?
हजुर।
यी कुराहरू चाहिँ बाहिर आउनुपर्ने, त्यो कुराहरू बाहिर आएन। त्यसो हुँदाखेरि प्रशासनले पनि निर्भिक तामाङको खोजीलाई चाहिँ व्यवस्था गरेको कि भन्ने तरिकाले पनि प्रश्नहरू उठेका छन्।
भनेपछि प्रधानमन्त्री र गृहमन्त्रीले पनि यसमा चाहिँ अलि चासो लिनु पर्यो।
अलिक बढी चासो दिनुपर्ने हो, किनभने निर्भिक तामाङ भनेको निर्भिक तामाङ मात्रै होइन, त्यस्ता बालबालिकाहरू हाम्रो देशबाट हाम्रो ठाउँहरूबाट हराइरहँदाखेरि यस्ता कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ कि पर्दैन प्रशासनले?
हजुर।
देशको गृहमन्त्री भइसके पछाडि कुनै त्यस्ता जटिल प्रकृतिका आपराधिक क्रियाकलाप भएर भने डाइरेक्ट पनि त प्रश्न गर्न सक्यो नि, होइन, चासो राख्न सक्यो नि। त्यसो हुँदाखेरि साँच्चै नै जनताको आवाज बनेर जो गृहमन्त्री भएको छु अथवा प्रधानमन्त्री भएको छु भनेपछि जनताको आवाज बोल्नु पऱ्यो कि परेन, होइन?
हजुर, पऱ्यो पक्कै नै।
कहाँसम्म पुर्याउनु भयो त तपाईँहरूले, के रहेछ त्यसको सत्य तथ्य? त्यो कुरा चाहिँ मलाई चाहिँ त्यहाँका जनतालाई अथवा उहाँको आफन्तहरूलाई चाहिँ भनियो कि भनिएन, तपाईँले कहाँसम्म पुर्याउनु भयो, अब कसो गर्दाखेरि चाहिँ अगाडि बढ्न सकिन्छ अथवा केही सम्भावना छ त निर्भिक तामाङलाई भेटिने? तपाईँले के देख्नुभयो?
हजुर,
आर्थिक समस्या पर्यो कि अथवा चाहिँ कुनै यो कानुनी समस्या पर्यो कि होइन, केही वैधानिक समस्या पर्यो कि, तपाईँहरूलाई के लाग्छ त, तपाईँले के देख्नुभयो, सुटुक्क हामीलाई भन्नुहोस्, तपाईँहरूलाई त्यस्तो अप्ठ्यारो छ भने भनेर प्रशासनलाई सोध्न सकिन्छ नि।
प्राविधिक पऱ्यो।
गृहमन्त्रीले सक्नुहुन्छ नि त त्यो विषयमा, प्रधानमन्त्रीले परेन।
उहाँले चाहिँ अपडेट लिन सक्नुहुन्छ। अब भनेपछि गृह मन्त्रालय र त्यसपछि प्रधानमन्त्री यी सबै अब हर्कजी, मेयर साहब लगायत सम्पूर्णले आवाज उठाउनु पर्यो भन्ने तपाईँको भनाइ हो।
त्यही त, अब हामीले हरेक सरकार चाहिँ जनताको आवाज होइन, म त हरेक नेताहरूले चाहिँ I am the voice of yours भनेर भन्नुहुन्छ नि उहाँहरूले।
हजुर।
यसको अर्थ के भने निर्भिक तामाङ हराइरहँदाखेरि खोइ त बोल्नु भएको। निर्भिक तामाङको खोजी कार्य 4 महिना भइसक्यो, सत्य तथ्य के फेला पर्यो त? त्यसलाई चाहिँ बाहिर मिडियामा ल्याउन सकिन्छ नि त। अनि त्यो बाहिर मिडियामा ल्याउँदाखेरि यदि मलाई लाग्छ जनताले विश्वसनीय हुने हिसाबमा चाहिँ त्यो खोजी कार्य भएको रहेछ। कुनै कुनै बेला कस्तो हुनसक्छ भने सबै घटनाक्रमहरूको सत्य तथ्यसम्म पुग्न नसक्ने अवस्थाहरू पनि हुन्छ, तर त्यसको के भने विश्वसनीयता त चाहियो नि त।
हजुर।
ठिक छ, निर्भिक तामाङलाई प्रहरी प्रशासनले अथवा त्यहाँको स्थानीय सरकारले खोजी कार्य गरिरहँदाखेरि सत्य तथ्यमा नपुग्ने खालका सम्भावना देखियो भने के कारणले त्यो अवस्था आयो त? त्यो त बाहिर आउनुपर्छ नि।
हजुर।
पब्लिकले पनि बुझ्नु पर्यो अथवा त्यहाँको अहिलेसम्म हामीले चाहिँ निर्भिक तामाङको आफन्तले चाहिँ हाम्रो खोजी कार्यलाई प्रहरी प्रशासनले अथवा त्यहाँको स्थानीय सरकारले यतिसम्म चाहिँ गर्नुभयो, यहाँसम्म पुग्यो र यसका समस्याहरू चाहिँ यो यो रहे भनेर न उहाँले बोल्नुभएको छ कुनै मिडिया मार्फत, न बाहिर चाहिँ प्रशासनले ल्याएको छ। भने पछाडि त यी कुराहरू त गुमराहमा रहिरहेको छ। के भइरहेको छ, के भइरहेको छ, के भएर हराए, भोलि गएर चाहिँ पत्ता लाग्ने हो कि नलाग्ने हो, यी सबै कुराहरू चाहिँ अझै कन्फ्युजनको अवस्थामा छ। भनिसके पछाडि त्यहाँ केही प्रश्नहरू उठेका छन् कि प्रहरी प्रशासनले तदारुकता नदेखाएको हो कि अथवा चाहिँ अब निर्भिक तामाङका आफन्तले आवाज उठाउन सक्नु भएन भनेर के दुःख गरिरहनु भन्ने हिसाबमा पनि त्यहाँको प्रशासनले लिएको हो कि भन्ने प्रश्नहरू चाहिँ अहिले उब्जिनै राखेको छ।
हामी अन्तिममा हजुरले के भन्नुहुन्छ?
मेरो भनाइ के छ भने यदि खोजी कार्य गर्ने हो भने पनि अहिले पनि केही बिग्रिएको छैन, तर यो एउटा राष्ट्रिय इस्यु बनाएर चाहिँ एउटा ठुलो क्याम्पेन लिएर अगाडि बढ्ने हो भने मलाई लाग्छ हामी घटनाको सत्य तथ्य नजिक पुग्न सक्छौँ र चाहिँ पत्ता लाग्न सक्छ भन्ने मेरो हिजोदेखिको भनाइ आजसम्म पनि कायम छ है। होइन, अब यो खालका कार्यक्रमहरू गर्न सकिएन, गरिएन भने मलाई लाग्छ अबको 10-15 वर्ष पछाडि निर्भिक तामाङ आफै पनि फर्कन सक्ने अवस्थाहरू हुन्छ र मैले त्यो गहिरो विश्वास पनि लिएको छु। होइन, ठिक छ, अब निर्भिक तामाङलाई खोज्नको निम्ति त्यहाँका चाहिँ तपाईँको अगुवाहरू हुन्छ नि, एउटा सामाजिक अभियन्ताहरू, त्यहाँका सामाजिक अगुवाहरू प्लस चाहिँ त्यहाँको स्थानीय सरकार र प्रहरी प्रशासनसहित मिलेर चाहिँ एउटा क्याम्पेन गर्ने, एउटा चाहिँ तपाईँको योजना बुनेर अगाडि बढ्ने हो भने कस्तो कस्तो काम त तपाईँको सफल भएको छ भने निर्भिक तामाङलाई खोज्ने कार्यलाई चाहिँ तपाईँको एउटा सफलतामा पुर्याउन सकिँदैन भन्ने कुरामा त म रतिभर पनि विश्वास गर्दिनँ।
हो।
विश्वास केमा गर्छु भने आँट गरेर अगाडि बढ्ने हो भने निर्भिक तामाङलाई करिब पनि एक महिनाभित्र पत्ता लाग्न सक्छ, पत्ता लाग्न सक्छ। र तर त्यसको निम्ति कुनै न कुनै स्थानीय सरकारले, त्यहाँको अभियन्ताहरूले प्लस निर्भिक तामाङका आफन्तहरूले चाहिँ यसको इनिसिएसन लिएर आफ्ना आवाजहरू चाहिँ तपाईँको सरकार समक्ष पुर्याउनु पर्यो र यसलाई अझै चाहिँ गहिरो गरी खोज्नको निम्ति अनुरोध गर्नु पर्यो, गृहमन्त्रीसम्म पुग्नु पर्यो। यसो हुँदाखेरि पत्ता लाग्न सक्छ। होइन भने अब गरिबको आवाजलाई दबाउने त आफै दबिरहेछ नि, तपाईँको कुरा नउठाएपछि त कसले हेरिदिने?
हजुर।
प्रहरी प्रशासनलाई पनि के को खाँचो, गरे जस्तो टोपल दिन्छ, जागिर पाकेकै छ, त्यहाँको प्रशासनले पनि हेरेकै हो, अब चाहिँ भेटिएन के गर्ने भन्ने खालको कुराहरू पनि हुन सक्छन्। त्यसकारण त्यस्तो किसिमको चाहिँ न प्रहरी प्रशासनबाट होस् अथवा चाहिँ स्थानीय प्रशासनबाट होस्, कसैबाट पनि यो खालका कामहरू चाहिँ नहोस्। त्यसको निम्ति तपाईँ हामी जस्तो एउटा अभियन्ता भनौँ अथवा सामाजिक इस्युहरूमा चाहिँ बोल्ने व्यक्तिहरूले पनि यस्तो कुराहरूमा चाहिँ बुलन्द आवाज उठाउनुपर्छ। र चाहिँ यो त्यो फ्यामिलीलाई मात्र अथवा निर्भिक तामाङको फ्यामिलीलाई मात्र पर्ने कुराहरू होइन, त्यो हामीलाई पनि पर्छ भनेर चाहिँ हामीले त्यो इस्यु भनेको अथवा त्यो विषयवस्तु भनेको हाम्रो पनि विषयवस्तु हो भनेर लिनु पर्यो।
यो प्रकारले चाहिँ हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ सबैजना मिलेर।
हजुर हजुर,
हस्, तपाईँको समयको र संवादको लागि धेरै धन्यवाद छ।
हस् त, नमस्ते, धन्यवाद।